आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। लगातार हामीले दाराको उपदेश मत्ती 5 अध्यायबाट एक एक पदको अर्थ व्याख्या हामी बुझ्दै गइराखेका छौँ, जसमा मत्ती 5 अध्यायको 3 पदमा पहिलो आशीर्वाद हेरिसकेका छौँ। आत्मामा गरिब हुनेहरू स्वर्गमा राज्य गर्नेछन्। 5:4 पद पनि हामी हेरिसकेका छौँ। दोस्रो आशीर्वाद, शोक गर्नेहरू सान्त्वना पाउनेछन्। अब हामी 5 अध्यायको 5 पद हेर्नेछौँ। यो चाहिँ तेस्रो आशीर्वाद हो। नम्र हुनेहरू पृथ्वीका उत्तराधिकारी हुनेछन्। टीबीएस बाइबलमा नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका उत्तराधिकारी हुनेछन्। हामी प्रभु येशूलाई विश्वास गर्नुभन्दा पहिले स्वभावमा चञ्चल हुन्छौँ, खराब बानी, रिसाउने, बदला लिने, अनैतिक कार्य गर्ने वा घमण्डी टाइपको जीवन हाम्रो थियो। तर जब हामी प्रभु येशूमा विश्वास गर्यौं, त्यसपछि प्रभु येशूको स्वभाव र सद्गुण लिएर हामीहरू विनय र नम्र हुन्छौँ। हामी साँच्चै ख्रीष्ट येशूलाई विश्वास गर्ने उहाँका छोराछोरी, उहाँका चेला हौँ भने हामी विनय र नम्र हुनुपर्छ। अब हामी बुझौँ नम्र विश्वासीहरूको गुणहरू के हुन्। हामी यो पदमा मत्ती ५:५ पदमा नम्र हुने व्यक्तिहरूलाई जान्नुपर्छ, अर्थात् हामी कुन मानिसहरू चाहिँ नम्र हौँ, कुन विश्वासीहरू नम्र हुन्छन्, यो चाहिँ बुझ्नु आवश्यक छ। यो पद अनुसार नम्र विश्वासीहरूमा हुनुपर्ने पहिलो गुण हो, आफूलाई ठुलो र महान कहिल्यै पनि सम्झँदैनन् वा आफूलाई ठुलो र महान कहिल्यै पनि ठान्दैनन् नम्र विश्वासीहरू। दोस्रो कुरा हो, नम्र विश्वासीहरू आफ्नो मामिलाको सम्बन्धमा नम्र र कोमल हुन्छन्। आफ्नो व्यक्तिगत जीवनमा जब कुनै मामिलाहरू आउँछ, कुनै समस्या, परिस्थितिहरू, विवादहरू आउँछ भने यो बेला यी विश्वासीहरू आफूलाई नम्र र कोमल बनाउँछन्। तेस्रो गुण हो, नम्र विश्वासीहरू पाप कार्यलाई सहँदैनन्। जब कुनै विश्वासीले परमेश्वरको विरुद्धमा पाप गरेको देख्छन्, थाहा पाउँछन्, तिनीहरू चुप्प लागेर बस्दैनन्। पाप गर्ने मानिस रिसाओस्, मन दुखाओस्, तर पनि यो नम्र विश्वासीले उसलाई गएर तपाईँले पाप गर्नुभयो, यो गलत हो, परमेश्वरको विरुद्धको काम हो भनेर उसले भन्छ। नम्रताको मतलब सधैँ चुप्प लाएर बस्ने होइन, तर जब जहाँ गलत देख्छ, अधर्म भएको देख्छ, त्यहाँ यो मान्छे बाघ जस्तै हुन्छ, यो चाहिँ चुप्प लाएर बस्दैन। यो नम्रताको गुण हो। यस्तो गुण भएका विश्वासीहरू प्रभु येशू शान्ति र समृद्धिको साथ 1000 वर्षसम्म यस पृथ्वीमा राज्य गर्नु हुँदा यी विश्वासीहरू पृथ्वीको उत्तराधिकारी हुनेछन्। भजन सङ्ग्रह 37:11 पदमा लेखिएको छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्।
परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह।